राज संस्था र हिन्दू अधिराज्यलाई खोलामा बगाएर समुद्रमा तिल्ला छानी दिने अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्न खोज्ने। म कसैको गोठालो होइन, राजाले पनि धैर्य भएर सोच्नुहोला। तपाईँले कलियुगमा दुर्गा प्रसाई जतिको अर्जुन भेटाउनुहुन्न। तपाईँले सारथीहरू देखिसक्नुभयो। गणतन्त्रमा जाने, भोज खाने, केपी शर्मा ओलीसँग राति फोन गर्ने, माहौल बन्यो भनेदेखि परिहाल्छ कि भनेर ढोक्सा थाप्ने। यो वचन दुर्गा प्रसाईले पत्रकार सम्मेलनमा गर्नुभएको छ। हामीले देखिरहेका छौँ दुर्गा प्रसाईले विगत 2 देखि 3 वर्षदेखि चाहिँ राजा ल्याउनुपर्छ, राजा राजा भन्दै उनीले धेरै अभियान चलाइरहेछन्, धेरै दुःख गरिरहेछन् दुर्गा प्रसाईले। तर अहिले उहाँको भनाइअनुसार चाहिँ मैले दुःख गर्ने बेलामा दुःख गरेँ गरेँ गरेँ, अनि अहिले जब राजा आउनुभयो, जब राम्रो बाटो खुलो, त्यसपछि बाटो खुलेको हामीले, त्यसो बाटो खुलेपछि चाहिँ धमिलो पानीमा चाहिँ माछा मार्न खोज्ने भन्ने दुर्गा प्रसाईले राप्रपामाथि त्यो जुन आरोप लगाएका छन्। राज संस्था र हिन्दू अधिराज्यलाई खोलामा बगाएर समुद्रमा तिल्ला छानी दिने अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्न खोज्ने। म कसैको गोठालो होइन, राजाले पनि धैर्य भएर सोच्नुहोला। तपाईँले कलियुगमा दुर्गा प्रसाई जतिको अर्जुन भेटाउनुहुन्न। तपाईँले साथीहरू सारथीहरू देखिसक्नुभयो। गणतन्त्रमा जाने, भोज खाने, केपी शर्मा ओलीसँग राति फोन गर्ने, माहौल बन्यो भनेदेखि परिहाल्छ कि भनेर ढोक्सा थाप्ने। यो वचन दुर्गा प्रसाईले पत्रकार सम्मेलनमा गर्नुभएको छ। त्यसै गरी प्रसाईले आफूले 5000 जनालाई रोजगारी दिएको उल्लेख गर्दै आन्दोलनमा आउनु पर्यो भने कतिलाई रोजगारी दिएको छ भने प्रश्न गरे। राप्रपा महामन्त्री धवल शमशेर राणाले चैत्र 1 गते आन्दोलन गर्नुपर्ने फेसबुकमा स्ट्याटस लेखेका थिए। दर्शकवृन्दहरू सबैलाई नमस्ते, देश प्रदेश खबरमा हजुरलाई स्वागत छ। म सुशान्त। र जुन फागुन 25 गते हामीले देख्यौँ राजावादीहरूको आन्दोलन, राज संस्था भित्राउनुपर्छ भने राजावादीहरूले जुन फागुन 25 गते तपाईँको जुन ठुलो एउटा भव्य बाइक र्याली भयो, जुन एक प्रकारको शान्तिपूर्ण आन्दोलन भयो, यो नेपालमा साह्रै ठुलो आन्दोलन हो भए। यो शान्तिपूर्ण भएको थियो, तर जनताको र्याली, जनताको भिड, यो जनताको भिड, जनताको र्याली, यो ठुलै र्याली हो। यो गणतन्त्रलाई चाहिँ अलिकति खतरामा पार्न सक्ने सम्भावना यसले देखाएको छ। त्यसै गरी हामीले देखिरहेका छौँ दुर्गा प्रसाईले विगत 2 देखि 3 वर्षदेखि चाहिँ राजा ल्याउनुपर्छ, राजा राजा भन्दै उनीले धेरै अभियान चलाइरहेछन्, धेरै दुःख गरिरहेछन् दुर्गा प्रसाईले। तर अहिले उहाँको भनाइअनुसार चाहिँ मैले दुःख गर्ने बेलामा दुःख गरेँ गरेँ गरेँ, अनि अहिले जब राजा आउनुभयो, जब राम्रो बाटो खुलो, त्यसपछि बाटो खुलेको हामीले, त्यसो बाटो खुलेपछि चाहिँ धमिलो पानीमा चाहिँ माछा मार्न खोज्ने भन्ने दुर्गा प्रसाईले राप्रपामाथि त्यो जुन आरोप लगाएका छन्। र दुर्गा प्रसाईले पनि राप्रपा गोठाला भएर बस्दिनँ, केही जाने लड्नु पर्यो, आन्दोलन गर्नु पर्यो भने म आफ्नै अभियान गर्छु, अरूको गोठाला भएर म बस्दिनँ, दिनभरि राजा दिनभरि राजा राजा भन्ने, राति चाहिँ अनि गणतन्त्रकै प्रधानमन्त्रीलाई फोन गर्ने, गणतन्त्रसँग मिल्ने, त्यो दुई चिउरे काम गर्दिनँ भने दुर्गा प्रसाईले आफ्नो अन्तर्वार्ता पत्रकार सम्मेलनमा भन्नुभएको छ। उहाँको यो कथन कतिसम्मको ठिक हो, कतिसम्मको बेठिक हो, त्यो त अब जनताहरूले हेर्ने कुरा हो। तर हामीले देखिरहेछौँ दुर्गा प्रसाईले विगत 2 देखि 3 वर्षदेखि राजा चाहिन्छ, राजा चाहिन्छ, यो व्यवस्था भएन भने उनले धेरै ठाउँमा अभियान गरिरहेछन्। उनले मेची, महाकाली, सप्तरी सबै सबै ठाउँतिर उनले अभियान गरिरहेछन्, हामीले देखि पनि रहेछौँ। र जब राजा आउन निश्चित भयो, जब दुर्गा प्रसाईले धेरैको मन जित्न थाले, जब दुर्गा प्रसाईको अलिकति आवाज बेसी सुनिन थाल्यो, त्यसपछि जब राजा आउने माहौल बनियो र फागुन 25 गते जुन राजा आउनु भएको छ र स्वागतको लागि दुर्गा प्रसाईको एकदम ठुलो हात छ। राजालाई फेरि यो स्थितिमा ल्याउनुमा सबभन्दा ठुलो हात भनेको दुर्गा प्रसाईको हो। यो हामी कसैले यो सबैले मान्नुपर्ने कुरा हो। किनभने जब कोही मान्छे राजा विपक्षी सबै राजाको पक्षमा थिएन भने दुर्गा प्रसाईले एक्लो एक्लो मान्छे उभिएर चाहिँ उनले राजा ल्याउनुपर्छ, राजालाई गद्दीमा राख्नुपर्छ भन्ने उनी एक्लै लागेका थिए। उनी एक्लै लाग्दाखेरि धेरैजना मान्छे हाँसे, तपाईँको गोरु बोकेर अमेरिका जाने दुर्गे भनेर नि भने। तर त्यो कुरा आज कतिपय सत्य नठहरिएको छ। दुर्गा प्रसाईको आवाजले धेरै दर्शकहरूको मन जितेर चाहिँ अस्ति फागुन 25 गते दुर्गा प्रसाई र राप्रपाका पार्टी, राप्रपाका र्याली हामीले देख्न सक्यौँ। अब यस भिडियो मार्फत जुन हामीले 25 गते जुन देख्यौँ त्यो एकदमै ठुलो र्याली हो, तपाईँको सानोतिनो र्याली होइन। यो र्याली त गणतन्त्रमै खतरामा ल्याउन सक्छ। त्यसै गरी तपाईँले निर्मल निवास अनि सिंहदरबारदेखि लिएर सबै ठाउँमा चाहिँ प्रहरीको अहिले ठुलो नाकाबन्दी छ, एम्बुलेन्स पनि छिर्न नपाइने पनि नाकाबन्दी लागेको छ भने जब एउटा र्याली मात्र सरकार यति डराउँछ भने तपाईँको भोलि केही जाने ठुलै अलिकति ठुलै आन्दोलन विरोधै गर्न थाल्यो भने सरकारको के होला हालत? एउटा स्वागत गर्ने, एउटा राजालाई स्वागत गरेको केसमा त यत्रो तपाईँको सिंहदरबार बन्द, निर्मल निवास बन्द, राष्ट्रपति कार्यालय बन्द, संसद भवन अगाडि मान्छे जम्मा गर्न नपाइने सबै कुरा छ। एउटा स्वागतमा एउटा र्यालीमै त सरकारको यस्तो भयो भने तपाईँको जब ठुलो एउटा आन्दोलनकै घोषणा गरेर जुन बढिन्छ त्यसलाई सरकारले कसरी हेर्ने? त्यसमा तपाईँको नेपाली सेनाले के भनेको छ? नेपाली सेनाले भनेको छ कि हामी राष्ट्रका सेना हौँ, हामी सरकारको सेना होइनौँ, जनताले जे चाहन्छ त्यही हुन्छ, हामी जनताको साथ दिन्छौँ भने नेपाली सेनाले भनेको छ। भने भोलि अब जनताले चाहिँ प्रधानमन्त्री फाल्नु पर्यो, यो खारेज गर्नुपऱ्यो गणतन्त्र भन्यो भने सेनाले सबै साथ दिने भनेको जनतालाई हो। जनतालाई नेपाली सेनाको साथ भयो भने कुनै माइकालाई पनि रोक्न सक्दैन त्यसलाई, किनभने नेपाली सेनाले चाहेरै गणतन्त्र आएको, नेपाली सेनाले माओवादीसँग भिड्यायो, त्यसपछि सम्झौता भएको भने नेपाली सेनाले चाह्यो र गर्न खोज्यो भने गणतन्त्र आउँछ, जनताको पक्षमा गणतन्त्र यो हट्छ, राजतन्त्र आउँछ। र राजतन्त्र आएपछि अब राजा चाहिँ कता जाने के गर्ने भन्ने कुरा अब राजाको कुरा राजालाई थाहा हुन्छ, त्यो कसरी अब यो संसद चल्छ त्यो चाहिँ अब हामीले पछि हेर्ने कुरा हो, कुन प्रक्रियाले हुन्छ है। तर जुन दुर्गा प्रसाईको जुन कुरा छ, जुन एक प्रकारको राप्रपाप्रति आरोप छ कमल थापा र राजेन्द्र लिङ्गदेनप्रति, एकदमै जायज छ यो कुरा। किनभने हामीले देखेका छौँ हजुरलाई, हामीले चाहिँ अब मिडिया भन्ने बित्तिकै सबै दुई पक्षी हुनुपर्छ मान्छेहरू, तर कुरा के छ भने जब राप्रपाले आफ्नै सांसद भवनमै बस्ने, सांसदमै बस्ने, यदि उनलाई देशमा राजा ल्याउनु थियो भने राजाप्रतिको उनको माया हुनुपर्थ्यो भने उनले संसद भवन त्यो छोडेर राजा विरुद्ध आन्दोलन आउँदा हुन्थ्यो नि त भन्ने कुरा छ दुर्गा प्रसाईको। यदि तपाईँलाई राजा चाहिएको थियो भने तपाईँले किन संसद भवन छोड्नु भएन? तपाईँ किन गणतन्त्रमै बसेर गणतन्त्रकै वरिपरि बसेर चाहिँ गणतन्त्रमै जागिर खाएर तपाईँ राजा माग्ने भन्ने दुर्गा प्रसाईले शुद्धै आरोप लगाएका छन् राप्रपामाथि। तर एक प्रकारले कुरा कता कता सही पनि सुनिन्छ, किनभने जुन व्यवस्था फाल्ने भन्ने त्यही व्यवस्थामा बसेर आफूले आफूलाई पुज्ने, अनि भरे त्यही व्यवस्था भएन भनेर त मिलेन नि त। तपाईँ आफ्नो घर, तपाईँ घरमा कुनै पाहुना घरबाट बस्नुहुन्छ, तपाईँ जस्तै कुनै पाहुना घरमा बस्नुहुन्छ, पाहुना घर मजाले खानुहुन्छ, पाहुना घर मजाले सुत्नुहुन्छ, तपाईँ तलब लिनुहुन्छ काम गरेर, अन्त भरे तपाईँ यही पाहुना भएन भने तपाईँ भन्न त तपाईँ सुहाएन नि त, त्यो त केही भएन त, मतलब भएन त्यो भनेको, त्यो फोकट्या हो। त्यही भएर दुर्गा प्रसाईले भनेको कुरा कतिपय चाहिँ ठिक ठिकै हो भन्ने पनि कुरा छ। उनले भनेको चाहिँ के भन्दाखेरि उनले मेडिकल व्यवसाय दुर्गा प्रसाईले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपाको नेपालका अध्यक्ष कमल थापामाथि खनिएका छन्। पूर्व राजा पोखराबाट काठमाडौँ आउँदा आइतबार स्वागत भएको विषयलाई राप्रपा र राप्रपा नेपालले आफूले गरेको जस लिन खोजेपछि दुर्गा प्रसाई उनीहरूमाथि खनिएका हुन्। राजालाई चाहिँ हामीले ल्याएको, हाम्रो पहलमा राजा आएको हो भनी राप्रपाले जुन कुरा भन्नुभयो त्यो कुरा दुर्गा प्रसाईले चाहिँ मन परेन, चित्त बुझेन र उनीमाथि खनिए। के भन्दै खनिए भने प्रसाईले भने 2072मा संविधान ल्याउँदा राप्रपा भन्ने पार्टी त्यसका अध्यक्ष कमल थापा र सांसद राजेन्द्र लिङ्गदेनले हस्ताक्षर गरेका थिएनन् भने नि राज संस्था जान्थ्यो र हिन्दू अधिराज्य जान्थ्यो। राज संस्था र हिन्दू अधिराज्यलाई खोलामा बगाएर समुद्रमा तिछल्ली दिने अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्न खोज्ने, म कसै गोठालो होइन, राजाले पनि धैर्य भएर बस्नु सोच्नु होला। तपाईँ कलियुगमा दुर्गा प्रसाई जतिको अर्जुन भेटाउनुहुन्न, तपाईँले सारथीहरू देखिसक्नुभयो। गणतन्त्रमा जाने, भोज खाने, केपी शर्मा ओलीसँग फोन गर्ने, माहौल बन्यो भनेदेखि परिहाल्छ कि भनेर ढोक्सा थाप्ने, सबैतिर मिल्ने, सबैतिर घुलमिल गर्ने नेता जस्तो। त्यसै गरी पूर्व राजालाई विगतमा अहिले र भविष्यमा पनि सचिवालयले सिद्ध्याउने उनको भनाइ थियो। प्रसाईले राप्रपाले राज संस्थालाई खोलामा लगेर तिलाञ्जली दिएको र अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्न लागेको कुरा बताएका छन्। त्यसै गरी प्रसाईले आफूमाथि 5000 जनालाई रोजगारी दिएको उल्लेख गर्दै आन्दोलनमा आउनु पर्यो भने कतिजनालाई रोजगारी दिएको छ भन्ने प्रश्न गरे। राप्रपा महामन्त्री धवल शमशेरले राणाले चैत्र 1 गतेदेखि आन्दोलन गर्नुपर्ने फेसबुक स्ट्याटसमा लेखेका छन्। राप्रपाले चाहिँ चैत्र 1 गतेबाट यो व्यवस्था विरुद्ध आन्दोलन गर्ने भनेर लेखेका छन् है। उनले आफ्नै फेसबुक स्ट्याटसमा राखेको थियो यो धवल शमशेर राणाले भने। अब जुन स्थिति देखे हामीले फागुन 25 गते, त्यही स्थिति तपाईँको फेरि नहोला भन्न सकिँदैन। मान्छे त्यो त भनेको तपाईँको शान्तिपूर्ण राजालाई ल्याएर स्वागत गर्ने मात्रै मान्छे त्यतिर आएका थिए भने राजाले आन्दोलनै गर्नु पर्यो, अब जनता सडकमा आउनुहोस्, हजुरको साथमा म छु भनी राजाले अठोट दिनुभयो भने तपाईँको जनताको कति झोला जनसागर के होला व्यवस्था। दुर्गा प्रसाईले 2-3 वर्षदेखि राजा चाहियो राजा चाहियो भन्ने आन्दोलन थाल्नु भएको छ, अभियान थाल्नु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राजा चाहियो राजा चाहियो भन्ने जुन जुलुस र्याली अभियान गर्दै आइरहनु भएको छ। जब माहौल बन्दै गयो, जब राजा आउनु निश्चित भयो, जब राजा आउनु पनि भयो स्वागतको लागि, जब जनता धेरै भेला भए, जब माहौल तातियो, तातेपछि राप्रपाले चाहिँ हामीले गर्दा राजा आएको, हाम्रो सबै काम हाम्रो भनेर एक प्रकारले त्यो क्रेडिट लिन खोजेपछि दुर्गा प्रसाई उनीमाथि खनिएका छन्।
राजाले चाहिँ मजाले स्वागत गर्ने, राजालाई ल्याउने सबै ठोट दुर्गा प्रसाईको हो। दुर्गा प्रसाईले गर्दा मात्रै राजा आएका हुन्। दुर्गा प्रसाईं राजा ल्याउनमा एकदमै मुख्य हात दुर्गा प्रसाईको छ। दुर्गा प्रसाईले जब राजा ल्याउँछु भन्दै सबै मान्छे हाँसे, सबै संसद हाँसे, दुर्गाले चाहिँ यो गोरु बोकेर अमेरिका गयो भन्ने जस्तो कुरा पनि धेरै जनताले गरेका थिए। त्यही कुरा जब दुर्गा प्रसाईले गर्दै गए, गर्दै गए, गर्दै गए, आन्दोलन गर्न खोज्दै, अभियान गर्दै गए, जनता भेला पार्दै गए, आफ्नो वचन राख्दै गए, थुनिए कतिपय कुरामा। त्यसपछि जब राजा आउनुभयो, जब जनताको ठुलो घुइँचो भिड देखियो र व्यवस्था परिवर्तन हुने सक्ने सम्भावना देखियो, त्यसपछि चाहिँ राप्रपा चाहिँ अब यसमा सामेल भएर चाहिँ हामीले ल्याएको राजा भने भन्दाखेरि दुर्गा प्रसाईले मङ्गलबार प्रेस सम्मेलन गरेर चाहिँ आफ्नो खोट पोखेका थिए। त्यसै गरी जब गणतन्त्र चाहिँ भएन भन्ने, राजा व्यवस्था चाहियो भन्ने, त्यहाँदेखि त्यही राजा व्यवस्था त्यही संसदमा बस्ने, त्यही गणतन्त्रकै पैसा खाने, त्यही गणतन्त्रमै बसेर तलब लिने, त्यही गणतन्त्रकै पक्षमा बोल्ने र राज संस्था चाहियो भनेर मिलेन नि। यदि राजेन्द्र लिंगदेन, ज्ञानेन्द्र शाहीले यदि चाहने, यदि राजै चाहेन भने उनले संसदमा राजीनामा दिएर आन्दोलन आउनु पर्यो, दुर्गा प्रसाईलाई जोइन गर्नु पर्यो उनीहरूले, किनभने उहाँहरूले बोलेको आवाज सबैले सुन्छन्, अहिले उहाँहरूले बोलेको सबैले आवाज सुन्छन्।